सो हेलो एभ्रिवान, नमस्ते अनि welcome to another new video of Learn with Saurabh. आज पनि हामी बिबिएस फोर्थ इयरको कम्पलसरी सब्जेक्ट एन्टरप्रिनरसिपसँग रिलेटेड टपिकहरूको विषयमा डिस्कस गर्दैछौँ। सो यहाँहरूलाई थाहा छँदैछ, एन्टरप्रिनरसिपसँग रिलेटेड टपिकहरू हामी प्रेजेन्टेसन शैलीमा डिस्कस गर्दैछौँ, पिपिटी फर्मेटमा डिस्कस गर्दैछौँ। सो आज हामी च्याप्टर 3 एन्टरप्रिनरसिप कम्पिटेन्सिज डेभलपमेन्ट इसिडीका कुराहरू गर्दैछौँ, इसिडीका विषयमा चर्चा परिचर्चा गर्दैछौँ। सो लर्न विथ सौरभ युट्युब च्यानललाई यहाँहरूले स्टिल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो भिडियो, यो च्यानल यहाँहरू जस्तै म्यानेजमेन्ट एसपिरेन्ट्सहरूको लागि हो। लर्न विथ सौरभमा आइरहेका भिडियो कन्टेन्टहरू यहाँहरूले हाम्रो स्क्रिनमा देखाइएको वेबसाइट saurabhbanjara.com.np मार्फत त्यो भिडियो सामग्रीसँग रिलेटेड नोट्सहरूको एक्सेस सजिलै गर्न सक्नुहुनेछ र आफ्नो बुझ्ने शैली, आफ्नो नलेजको लिमिटेसनलाई एक्सपान्ड गर्न सक्नुहुन्छ भन्दै म आजको भिडियोको कन्टेन्ट, आजको एक्सप्लेनेसन सुरु गर्दैछु। सबैभन्दा पहिला बुझौँ एन्टरप्रिनरसिप कम्पिटेन्सी भनेको के हो। So we have three things होइन, यो तिनवटा चिजमा, यो तिनवटा पोइन्ट्समा बसेर हामी एन्टरप्रिनरसिप कम्पिटेन्सीको विषयमा क्लियरली बुझ्न सक्छौँ। That is ability of individual in order to establish and operate a new venture successfully. अनि अर्को ability is to develop, organize and manage a business by taking certain level risks. र next is ability of entrepreneur to perform entrepreneurship role successfully. यो तिनवटा एबिलिटी, यो तिनवटा एबिलिटी नै चाहिँ हाम्रो के हो भन्दाखेरि एन्टरप्रेनरसिप कम्पिटेन्सी हो। यो तिनवटा एबिलिटीले चाहिँ के तर्फ गाइड गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा इन्डिभिजुअललाई बिजनेस इस्टाब्लिस गर्ने र त्यसलाई सक्सेसफुल्ली अपरेट गर्ने by taking certain level of risk, त्यसलाई म्यानेज गर्ने है। यो चिजहरूको एबिलिटी डेभलप गराउनु अथवा यो चिजहरूको एबिलिटी नै चाहिँ बिजनेस स्टार्ट गर्ने होइन, अनि बिजनेसलाई रन गर्ने, सक्सेसफुल्ली म्यानेज गर्ने, रिसोर्सेसहरू अर्गनाइज गर्ने र बिजनेस रन गर्नको लागि सर्टेन लेभलको रिस्क जुन लिन पर्ने हुन्छ त्यो रिस्क लिएर काम गर्ने र यो सबै गरेर आफ्नो एन्टरप्रिनरसिप रोललाई चाहिँ सक्सेसफुल्ली पर्फर्म गर्ने। कसले? एउटा individual who is trying to become an entrepreneur है त। सो यो चिजहरू चाहिँ एन्टरप्रिनरसिप कम्पिटेन्सीको कन्सेप्ट हो है। यो तिनवटा पोइन्टमा बसेर हामीले कन्सेप्टलाई इजिली बुझ्न सक्छौँ। अब कुरा गरौँ थोरै ट्रेट्स है। हामीसँग केही लिस्ट छ ट्रेट्सको होइन, डिस्टिङ्क्ट ट्रेट्स अफ एन्टरप्रिनर। यो भनेको चाहिँ एउटा उद्यमीमा हुनपर्ने चाहिँ क्यारेक्टर भनौँ है, अथवा यो एउटा उद्यमीमा हुनपर्ने खालको विशेषताहरू भनौँ। एक्चुअल मिनिङ अफ ट्रेट्स भनेको चाहिँ we can say call it like विशेषता, फिचर्स, क्यारेक्टर्स अथवा सिम्टम होइन। एउटा एन्टरप्रेनर हुने सिम्टम चाहिँ के हो त? एउटा इन्डिभिजुअल होइन, एउटा इन्डिभिजुअल एन्टरप्रेनरमा ट्रान्सफर हुँदैछ भने त्यो चाहिँ कस्तो कस्तो सिम्बल देखिन्छ अथवा उसँग चाहिँ कस्तो कस्तो क्यारेक्टर हुन्छ भन्ने कुराहरू चाहिँ ट्रेट्स अफ एन्टरप्रेनर हो। अब ट्रेट्समा सबैभन्दा पहिला छ एक्सपिरियन्स क्या। सो कुनै पनि व्यक्तिले त्यो सेक्टरमा बिजनेस तबसम्म सुरु गर्दैन जबसम्म उसँग केही नलेज हुँदैन अथवा केही एक्सपिरियन्स हुँदैन। भनेको सबैभन्दा पहिलो विशेषता भनेको चाहिँ entrepreneur has some prior experience in the certain field where he is trying to build his enterprise है। सो अर्को भनेको उसँग एउटा नेटवर्क हुन्छ, जुन नेटवर्कले चाहिँ काम गर्छ उसको टार्गेटेड कस्टमरको, त्यो सोसल नेटवर्क बुस्टिङका कुराहरू यहाँ आउँछन्। अनि social network it is the target होइन, it is the target of the customer, जुन मिन्सबाट चाहिँ, जुन सोसल नेटवर्किङको मिन्सबाट चाहिँ हामीले चाहिँ इजिली हाम्रो कस्टमर टार्गेटलाई बुस्ट गर्न सक्छौँ। That is the thing है। नेक्स्ट भनेको क्रिएटिभिटी। अब हामीले च्याप्टर 1देखि कुरा गर्दै आएको अथवा प्रिभियस यो एन्टरप्रेनरसिप रिलेटेड प्रिभियस भिडियोजहरूमा पनि चर्चा परिचर्चा गर्दै आएको विषय भनेको चाहिँ innovation is the backbone of the entrepreneur होइन, अथवा एउटा इन्डिभिजुअल चाहिँ एन्टरप्रेनर हुनको लागि चाहिँ ऊमा दुईवटा कुरा हुनुपर्छ। एउटा रिस्क टेकिङ क्यापेसिटी, होइन। अर्को भनेको चाहिँ क्रिएटिभिटी अथवा अर्को भनेको चाहिँ इनोभेसनको स्किल्स। सो इनोभेसन सँगसँगै क्रिएटिभिटी पनि साइड बाई साइड आउने कुरा हो। Innovation and creativity is like two parts of a coin, होइन, two sides of a coin. So जहाँ इनोभेसन छ त्यहाँ क्रिएटिभिटी आउँछ नै, अनि जहाँ क्रिएटिभिटी छ त्यहाँ इनोभेसन हुन्छ नै। यो हुँदै गर्दाखेरि पनि एन्टरप्रेनरले हामी सिन्स इनोभेसन अनि रिस्क बेयरिङ क्यापेसिटी भनेको चाहिँ एउटा क्यारेक्टरको रूपमा बुझिरहेछौँ। सो एन्टरप्रेनरसँग त्यो विषयहरू पनि हुनुपर्छ र आफ्नो क्षमतामा कन्फिडेन्स, म यो गर्न सक्छु कि सक्दिनँ भन्ने धर्ममा होइन कि म यो गर्न सक्छु, म कुनै पनि हालतमा गर्छु र and I am capable of doing it भन्ने खालको कन्फिडेन्स बियर गर्ने खालको व्यक्ति मात्रै एन्टरप्रेनर हुन सक्छ। अब जाउँ अगाडि। उसले चाहिँ उसँग एकदम हाई लेभल अफ इनर्जी हुनपर्छ अनि त्यस पछाडि उसले चाहिँ कस्टमरहरूसँग इमिडिएट फिडब्याक लिन सक्ने, इमिडिएट रेस्पोन्स लिन सक्ने र त्यो रेस्पोन्स आएको कुरालाई इमिडिएट एक्सनमा लान सक्ने कुराहरू हुन्छ। र अब एन्टरप्रेनरले कहिले पनि हिजो के भयो त्यो सोचेर अड्केर बस्दैन, ऊ जहिले पनि फ्युचर ओरिएन्टेड हुन्छ, अगाडि बढिरहेको हुन्छ, आफू अनि आफ्नो टिममेट्सको, आफ्नो इन्टरप्राइजको एभाइलेबल रिसोर्सेसलाई प्रपरली अर्गनाइज गरिरहेको गर्नुपर्ने सक्ने हुनुपर्छ, ताकि आफ्नो गोल, आफ्नो ग्रोथ चाँडो होस् र कमिटमेन्ट हायर लेभल हुनुपर्छ। र यो यस्तो क्यारेक्टरहरू बोकेको मान्छे चाहिँ एउटा सक्सेसफुल एन्टरप्रेनरको रूपमा इमर्ज हुन सक्छ इजिली। कुरा गरौँ कम्पिटेन्सी म्यापिङको। सो कम्पिटेन्सी म्यापिङ भनेको चाहिँ अघि हामीले कुरा गर्दै थियौँ प्रायर एक्सपिरियन्सको कुरा। सो प्रायर एक्सपिरियन्स भनेको चाहिँ एक्सपर्टिजका कुराहरू होइन। सो कम्पिटेन्सी म्यापिङ भनेको चाहिँ it is a process of identifying skills, competencies and other qualities of an employee so that they can be matched with the role for which they are best suited. भनेको चाहिँ अहिले नेपालमा एउटा अलिकति एउटा स्लोगन उल्कै भाइरल भएको छ, जान्नेलाई छान्ने, होइन। सो सरी, जान्नेलाई छान्ने। Competency mapping is exactly that, it is the concept completely matching with that है। किन भन्दाखेरि हामी कसको एक्सपर्टिज कुन सेक्टरमा छ त्यो सेक्टरमा त्यो व्यक्तिलाई इम्प्लोइ गराउने, त्यो व्यक्तिलाई त्यो सेक्टरमा रोल दिने कुरा गरिरहेको छौँ। भनेको जसले जे जान्छ उसलाई त्यही गराउने, टिचरले पढाउन जान्छ उसलाई पढ्न लाउने, म्यानेजरले म्यानेज गर्न जान्छ उसलाई म्यानेज गराउने, इन्जिनियरलाई घरको स्ट्रक्चर बनाउन जान्छ स्ट्रक्चरल इन्जिनियरलाई स्ट्रक्चरिङको काम दिने, त्यो चिजहरू चाहिँ that is all what competency mapping is. Specific skills, knowledge, abilities अनि बिहेभियर जुन चाहिँ एउटा पर्सनलाई आफूलाई दिएको जब अथवा आफ्नो जब पोजिसन वा प्रोफेसन चाहिँ इफेक्टिभली अपरेट गर्नको लागि चाहिन्छ, त्यो चिजहरूको आइडेन्टिफिकेसनको कुरा पनि हो। र जब रिक्वायरमेन्ट र जबले कस्तो खालको स्किल्स खोजिरहेछ अनि इन्डिभिजुअलले कस्तो खालको स्किल बियर गरिरहेछ अनि त्यो दुइटा बिचमा सिमिल्यारिटी छ कि छैन म्याचिङ गराएर उनीहरूलाई दिएको काम सक्सेस गराउनेतर्फ पनि कम्पिटेन्सी म्यापिङले एउटा राम्रो रोल प्ले गर्छ। अब कुरा गरौँ कम्पिटेन्सी म्यापिङ। अझै यसको अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि एउटा कम्पिटेन्सी म्यापिङले चाहिँ एउटा पर्सनलाई चाहिँ त्यो प्लेटफर्म दिन्छ क्या, जहाँ चाहिँ उसले आफ्नो बारेमा बुझ्न सक्छ, आफूले आफूलाई बुझ्न सक्छ र बुझेर चाहिँ आफ्नो एक्सपर्टिज केमा छ, आफ्नो इन्ट्रेस्ट केमा छ, त्यो चिजहरू चाहिँ आइडेन्टिफाई गरेर त्यतातिर अगाडि बढ्न सक्ने इफोर्ट्सहरू, त्यो करियरमा चाहिँ आफ्नो त्यहाँ चाहिँ आफ्नो करियर बनाउन सक्ने गरी चाहिँ उसलाई बुझ्ने एउटा प्लेटफर्म दिन्छ। And that is what the objective is of competency mapping. यसले चाहिँ फ्युचर प्रोफेसनल करियर चाहिँ इन्डिभिजुअलको फ्युचर प्रोफेसनल करियर चाहिँ देखाउँछ कम्पिटेन्सी म्यापिङ। कुरा गरौँ इम्पोर्टेन्स है त, अथवा कम्पिटेन्सी म्यापिङ चाहिँ किन आवश्यक छ? किन आवश्यक छ भन्दाखेरि पर्फर्मेन्स इन्क्रिज गर्न अभियसली, अर्को प्रोडक्टिभिटी बढाउन, हायरिङ प्रोसेसलाई सिस्टमेटाइज गर्न, अनि इम्प्लोइहरू जो जो काम गरिरहेछन् उनीहरूलाई उनीहरूको मोरल बुस्ट गराउन, उनीहरूको प्रोफेसनल डेभलप गराउन, अनि इन्टरप्राइजको पनि प्रोफेसनलिजम बुस्ट गराउन र पर्फर्मेन्सको आधारमा एप्रेजल दिनको लागि। चर्चा परिचर्चा गरौँ, चर्चा गरौँ थोरै यो पोइन्ट्सहरूको बारेमा। यो पोइन्ट्सहरू चाहिँ अब हामीले कसरी बुझ्न सक्छौँ भने जस्तो कम्पिटेन्सी म्यापिङ भनेको चाहिँ जान्नेलाई छान्ने प्रोसेस भनेर हामीले अगाडि कन्सेप्टमा हेऱ्यौँ भने चाहिँ let's say एक्टरलाई चाहिँ हामीले एउटा कमेडियन छ होइन, एउटा कमेडियन एक्टरलाई चाहिँ हामीले गएर सिरियस स्टोरी भन्न लायौँ भने उसले त्यो गर्न सक्दैन। किन भन्दाखेरि उसको सेक्टर भनेको कमेडी गर्ने हो, अनि comedy is all about entertainment. So उसले सिरियस इस्युजमा म्यासेज दिन सक्छ, तर serious story telling like narration वेमा उसले गर्न सक्दैन। त्यहाँ काहीँ न काहीँ कमेडी आइहाल्छ, अनि त्यसले गर्दाखेरि उसको पर्फर्मेन्सलाई काहीँ त्यो इम्प्याक्ट पार्छ। So competency mapping is important त्यो पर्फर्मेन्स इम्प्रोभाइज गर्नको लागि। हामीलाई कम्पिटेन्सी म्यापिङकोबाट नै पर्टिकुलर पर्सनको स्किल थाहा हुने भएको हो, it is required. अनि त्यो भइसके पछाडि जान्नेलाई छान्ने अथवा जसको एबिलिटी जे छ त्यही चिजमा नै उसलाई काम लागिसके पछाडि प्रोडक्टिभिटी अभियसली बढ्छ। हायरिङ प्रोसेस पनि अलिकति सिस्टमेटिकमा जान्छ। फर्स्ट कम फर्स्ट बेसिसमा होइन कि जसको क्यापेसिटी छ उसलाई नै हायर गरिन्छ। अनि त्यो हायर गर्दै गर्दाखेरि चाहिँ we will have the team of highly professional man power होइन। अनि त्यसरी चाहिँ अगाडि बढ्दै गर्दाखेरि हाम्रो इम्प्लोइहरूको, हाम्रो बिजनेसको, इन्टरप्राइजको एउटा मोरल बुस्टिङ पनि हुन्छ। र मोरल बुस्टिङ हुँदै गर्दाखेरि हामीले अघि पनि कुरा गऱ्यौँ, competency mapping is all about to let individual know the future profession. So they will get opportunity होइन, उनीहरूले चाहिँ प्रोफेसनली डेभलप गर्ने अपर्च्युनिटी पाउँछ र पर्फर्मेन्सको आधारमा राम्रो गर्दाखेरि पुरस्कार हुन्छ र नराम्रो गर्दाखेरि सजाय होइन कि सुध्रिने अवसर हुन्छ। That is the performance appraisal. कुरा गरौँ टाइप्सको। Intellectual competency, motivational competency, social competency र इमोसनल कम्पिटेन्सी, यो चारवटा टाइप्स हुन्छ कम्पिटेन्सी म्यापिङको। अनि this is all about चाहिँ यो चाहिँ के हो कम्प्लिटली, यो पार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो कसरी कम्पिटेन्सी म्यापिङ गर्ने, त्यो कम्पिटेन्सी म्यापरको इन्टेलेक्चुअलिटीको आधारमा गर्ने हो कि होइन, त्यो एउटा एन्टरप्रेनरले मोटिभेट गरेको आधारमा चाहिँ अथवा मोटिभेसनल स्पिकरहरूको थ्रुबाट चाहिँ हामीले कम्पिटेन्सी चेक गर्ने हो कि होइन, अथवा सोसाइटीमा उसलाई टेस्ट गराएर, ट्राई एन्ड टेस्ट गराएर ट्रायल फर्मेटबाट गर्ने हो, अथवा इमोसनल्ली एट्याचमेन्ट गराएर उसँग इमोसनल एट्याच भएर उसको each and every pros and cons बुझेर गर्ने हो त होइन। त्यो चिजहरू चाहिँ टाइप्समा आउँछ। कुरा गरौँ मेथड्सको। सो अघि पनि हामीले कुरा गऱ्यौँ, एसेसमेन्ट सेन्टर भनेको चाहिँ उसलाई एज अ ट्रायलको रूपमा सर्टेन जबहरू हामी असाइन गर्छौँ। अनि त्यो एसेस उसले चाहिँ त्यो कामहरूको एक्सेस गर्दै गर्दाखेरि, त्यो कामहरू गर्दै गर्दाखेरि चाहिँ उसको कम्पिटेन्सी चेक हुन्छ होइन। That is thing. अर्को भनेको critical incidents technique. This is all about यो इन्सिडेन्टल एनालाइसिस होइन। क्रिटिकल्ली चाहिँ यो टेक्निक चाहिँ कम्पिटेन्सी म्यापिङको मेथडको यो यहाँनिर कम्पिटेन्सी म्यापिङको मेथडमा क्रिटिकल इन्सिडेन्ट टेक्निक भनेको चाहिँ त्यो इन्सिडेन्टहरूमा चाहिँ पर्टिकुलर पर्सनले कसरी काम गरिरहेको छ, उसले कस्तो खालको चाहिँ आफ्नो लिडिङ, आफ्नो क्यापेसिटीहरू सो गरिरहेको छ कसरी, त्यो आधारमा कम्पिटेन्सी म्यापिङ गर्ने। नेक्स्ट is personal interview. उसको इन्टरभ्यू, उसँग इन्टरभ्यू लिने अनि उसँग रेगुलर उसँग गरिएको पर्सनल इन्टरभ्यूको आधारमा, उसँग सेभरल क्वेसनरहरूको उसले गरेको रेस्पोन्सको आधारमा र यो सर्टेन टेस्ट होइन, साइकोमेट्रिक टेस्टहरूको आधारमा पनि उसको कम्पिटेन्सी हामीले चेक गर्न सक्छौँ। अब जाउँ प्रोसेस अथवा स्टेपमा है त। कम्पिटेन्सी म्यापिङको स्टेप के हो त? सो सबैभन्दा पहिला त एउटा एन्टरप्रेनरले आफ्नो इन्टरप्राइजको गोल सेट गर्न पर्यो है। त्यो गोल चाहिँ अर्गनाइजेसनल गोल के हो, अर्गनाइजेसनको गोल के हो, पहिलो सबैभन्दा पहिला त त्यो आइडेन्टिफाई गर्न पर्यो। अनि once organizational goal is identified, job analysis गर्न पर्यो। इच एन्ड एभ्री इम्प्लोइको जब एनालाइसिस गर्नु पर्यो। अनि कम्पिटेन्सिज के के चिज चाहिँ हामीलाई चाहिने हो, के के क्वालिटी चाहिने हो होइन, त्यो चिज डिफाइन गर्न पर्यो थर्ड स्टेपमा आएर। फोर्थमा आएर अनि भइरहेको जबमा हामीलाई चाहिएको चिज के पुगेको छैन, what is the gap होइन। अहिले हामीसँग सर्टेन इम्प्लोइ छन्, उनीहरूले काम गरिरहेछन्, हाम्रो अर्गनाइजेसनल गोल एउटा छ, उनीहरू हामीले जब एनालाइसिस गर्दै गरौँ, उनीहरूको एउटा जब एनालाइसिस रिपोर्ट छ र हामीलाई चाहिएको स्ट्यान्डर्ड कम्पिटेन्सी के हो त्यसको एउटा रिपोर्ट छ। सो दुईवटा बिचको ग्याप के हो त त्यो पत्ता लगाउने सबैभन्दा पहिला सुरु it is the fourth step होइन, अथवा it is the fourth process of competency mapping, त्यो पत्ता लगाउने। त्यो पत्ता लगाइसके पछाडि we will move forward to the fifth step and that is formulating an action plan. अनि त्यो ग्यापलाई चाहिँ कम गराउनको लागि हामीले के गर्न सक्छौँ त होइन, त्यो एक्सन प्लान के हुनसक्छ।
त्यो चिजमा लाग्ने, त्यो फर्मुलेट गर्ने, त्यो प्लान बनाउने, प्लान बनाइसकेपछि त्यसको लागि चाहिने एडिसनल रिसोर्सेस के हो होइन, त्यो रिसोर्सेस खोज्ने, रिसोर्सेस म्यानेज गर्ने र त्यस पछाडि बल्ल त्यसलाई इम्प्लिमेन्टमा लाने। अब Characteristics and competencies of entrepreneurial लिडरसिपको कुरा गरौँ है त। अघि हामीले क्यारेक्टरिस्टिक्स अफ एन्टरप्रेनरको कुरा गऱ्यौँ अथवा ट्रेट्स अफ एन्टरप्रेनरको कुरा गऱ्यौँ। अब चाहिँ कम्पिटेन्सिज र क्यारेक्टरको कुरा गरौँ। कस्तो कस्तो कम्पिटेन्सिज हुन्छ अथवा कस्तो कस्तो क्यारेक्टर हुन्छ त एन्टरप्रेनर लिडरमा, एउटा एन्टरप्रेनर लिडरसिपमा चाहिँ कस्तो हुनुपर्छ भने it is maximum similar होइन। क्रिएटिभ हुनुपर्छ, इनोभेटिभ हुनुपर्छ, रिस्क बियरर हुनुपर्छ, अपर्च्युनिटी ग्र्याब गर्ने खालको हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ, फ्युचर ओरिएन्टेड हुनुपर्छ होइन। त्यस पछाडि यो चिजहरू सिमिलर छ। सो यो चिजको एक्सप्लेनेसनमा म गइनँ, हामीले अगाडि नै एक्सप्लेन गरिसकेका छौँ। सो एन्टरप्रेनर लिडरसिप भनेको चाहिँ it is exactly a ability होइन, त्यो चाहिँ एउटा क्षमता हो, नयाँ कन्सेप्ट बनाउने, नयाँ आइडियाज बनाउने, नयाँ नलेज बनाउने, नयाँ नलेज कन्सेप्ट आइडियाजहरू क्रिएट गर्ने एउटा एबिलिटी हो, जसले चाहिँ बिजनेस अपर्च्युनिटी होइन, इन्भाइरोमेन्ट के अरे सोसाइटीको चेन्जिङ इन्भाइरोमेन्टले क्रिएट गरेको बिजनेस अपर्च्युनिटी ग्र्याब गर्नको लागि हेल्प गर्छ। हामीसँग हुनुपर्ने कुराहरू अब भनेको स्किल, अर्गनाइजेसन, कमिटमेन्ट, हार्डवर्कको कुराहरू अघि गरिहाल्यौँ। फ्लेक्सिबल एटिट्युड भनेको हामी एउटा एटिट्युडमा होइन कि एटिट्युड चाहिँ रिक्वायरमेन्ट अनुसार सेट गर्ने, अनि टिमवर्कको लागि अब being a leader first step should be of leader होइन। लिडरसिपको एउटा क्वालिटी चाहिँ एउटा गुड लिडरको एउटा क्वालिटी भनेको चाहिँ every first step is taken by a leader. So initiation लिने, टिमवर्कको इनिसिएसन लिने, अनि केही क्लियरहरू छैन, एम्बिग्युटी भनेको अस्पष्टता छ अथवा केही चिजहरू छैन, त्यसलाई टोलरेट गरेर त्यसलाई चाहिँ सर्ट आउट गर्नुतर्फ लाग्ने कुराहरू चाहिँ एन्टरप्रेनर लिडरसिपको क्यारेक्टरहरू। अब थोरै कुरा गरौँ एन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम्स, इसिडीको इसिडिपी होइन, इसिडी प्रोग्राम्स होइन। यो चाहिँ कम्प्लिटली मानिसहरूमा औद्योगिक क्षमता बढाउने काम हो क्या। यो प्रोग्रामहरू चाहिँ त्यस्तो प्रोग्राम हो जसले चाहिँ एन्टरप्रेनर एबिलिटिज चाहिँ डेभलप गर्छ पिपुलहरूमा। यो चाहिँ इम्प्रेसन, डेभलपमेन्ट, पोलिसिङ कुरा हो। जस्तो एन्टरप्रेनर स्किलहरू चाहिँ होइन डेभलप गर्ने अनि त्यो चाहिँ निखार्ने, बुस्ट गर्ने अथवा पोलिस गर्ने, कोहीसँग छ तर त्यसलाई अलिकति पोलिसिङको रिक्वायरमेन्ट छ होइन, त्यस्ता कामहरू गराउने, त्यस पछाडि आएर चाहिँ इम्प्रेसनहरू गराउने, त्यो चाहिँ एन्टरप्रेनर स्किल पिपुलहरूमा एन्टरप्रेनर स्किल डेभलप गराउने, भइरहेको स्किललाई अझ बढी बुस्ट गर्ने, के को लागि एउटा बिजनेस सक्सेसफुल्ली इस्टाब्लिस गरेर अपरेट गराउनको लागि। यो चाहिँ सेभरल ट्रेनिङ प्रोसेस हुन्छ। यसमा चाहिँ जुन ट्रेनिङको पास आउट ब्याच चाहिँ जुन ट्रेनिङबाट ग्रेजुएट भएको इन्डिभिजुअल चाहिँ एउटा सक्सेसफुल एन्टरप्रेनरको रूपमा सोसाइटीमा देखिन्छ। अनि यो भनेको चाहिँ मैले अघि पनि कुरा गरेको थिएँ, एउटा individual, it is the transformation journey होइन। यो इसिडिपी प्रोग्राम चाहिँ एउटा ट्रान्सफर्मेसन प्रोसेस हो, एउटा प्रोसेस हो जसले चाहिँ इन्डिभिजुअललाई एन्टरप्रेनर बन्न हेल्प गर्छ क्या, बन्न गराउँछ, हेल्प गर्छ। अनि यसले चाहिँ टेक्निकल, बिहेभियरल, एटिट्युड बेस्ड अनि एक्टिभिटी रिलेटेड कम्पिटेन्सीहरू चाहिँ डेभलप गराउनको लागि, इम्प्रुभ गराउनको लागि पनि काम गर्छ। अब कुरा गरौँ निड फर एन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्टको है। किन चाहिँ इसिडी आवश्यक छ त? सबैभन्दा पहिलो कुरा त इसिडी नभइकन अथवा एन्टरप्रेन्योरियल कम्पिटेन्सी नभइकन बिजनेस अपर्च्युनिटिजहरू नै थाहा हुँदैन, अत्तोपत्तो केही हुँदैन। हामी अपर्च्युनिटी ग्र्याब गर्नको लागि इनोभेसनको वेबाट बिजनेस गर्ने प्रोसेस चाहिँ इन्टरप्रेन्योरसिप भनिरहेछौँ। अनि जबसम्म एन्टरप्रेन्योर कम्पिटेन्सी डेभलप हुँदैन एउटा एन्टरप्रेन्योरमा, he is not going to identify the opportunities. त्यो अपर्च्युनिटी उसले आइडेन्टिफाई नै गर्दैन। So that is why ECD is required. अर्को भनेको चाहिँ अब अपर्च्युनिटी आइडेन्टिफाई मात्रै गरेर त भएन नि त, त्योसँगलाई ग्र्याब गर्ने आइडियाहरू पनि जेनेरेट गर्नुभयो भने that is also possible. त्यो पनि केबाट सम्भव हुन्छ भन्दाखेरि इसिडीबाट, त्यो चाहिँ एन्टरप्रेनर कम्पिटेन्सीबाट। किनभने यो कम्पिटेन्सीले चाहिँ आफ्नो क्षमता चाहिँ के हो पत्ता लगाउँछ, अनि त्यो क्षमता पत्ता लागेपछि बल्ल त्यसको काम अगाडि बढ्छ है त। सो अब आइडियाज डेभलप भयो, अपर्च्युनिटी ग्र्याब, अब त्यसमा कसरी काम गर्ने, सेभरल स्ट्राटेजिजहरू चाहियो होला हामीलाई। सो that strategies development चाहिँ अर्को काम हो। मोटिभेसन र लिडरसिप एबिलिटी त यो यस एन्टरप्रेनरको एउटा क्यारेक्टर मोटिभेटर पनि हो, लिडरसिप पनि हो, उसँग हुनुपर्ने क्वालिटिज। अनि त्यो क्वालिटिज हुँदै गर्दाखेरि इसिडी यो एन्टरप्रेनर कम्पिटेन्सी र डेभलपमेन्ट चाहिँ त्यो मोटिभेसन हायर गराउनको लागि र लिडरसिप एबिलिटी बढाउनको लागि पनि आवश्यक हुन्छ। कम्पिटेन्सी इम्प्रुभ गर्न होइन, अब त्यो सेभरल स्किल्सहरू छ तर त्यसलाई चाहिँ पोलिस गर्ने कुराहरूमा, अनि रिस्क म्यानेज गर्नलाई, आफूसँग भएको इन्फर्मेसनहरूलाई चाहिँ एनालाइटिकल्ली म्यानेज गर्नलाई, त्यो एनालाइटिकल्ली प्रेजेन्ट गर्नलाई, अनि बिजनेसमा इन्टरप्राइजमा आइरहेका प्रब्लमहरू सल्भ गर्नलाई र प्रोडक्टिभिटी बुस्ट गर्नको लागि पनि एन्टरप्रेनर कम्पिटेन्सी डेभलप गर्न जरुरी छ। अब यसको स्टेप के हो त? इसिडिपी होइन, इसिडिपी एन्टरप्रेनर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्रामको चाहिँ स्टेप के हो त है त? सो सबैभन्दा पहिला त यो प्रोग्रामले एन्टरप्रेनरसिपको इन्ट्रोड्युस गराउनु पर्छ। इन्टरप्राइज भनेको के हो, एन्टरप्रेनरसिप भनेको के हो भनेर बुझाउनु पर्छ। त्यो बुझाइसके पछाडि त्यो सेक्टरमा लाग्नको लागि, इन्टरप्रेनर बन्नको लागि, एउटा चाहिँ एन्टरप्रेनरसिप बुस्ट गर्नको लागि, इन्डिभिजुअललाई इन्टरप्रेनर बन्नको लागि मोटिभेट हुने खालको ट्रेनिङहरू लन्च गर्नुपर्छ। So second step. Third step भनेको चाहिँ ट्रेनिङहरू लन्च गरिसके पछाडि he is ready to be entrepreneur होइन। अनि त्यो रेडी भइसकेपछि चाहिँ उसलाई के के स्किलहरू चाहिन्छ, म्यानेजमेन्ट स्किलहरू के के चाहिन्छ, organizing skill, planning, directing, commanding, controlling होइन लगायतको अरू चिजहरूको डेभलपमेन्टमा चाहिँ इसिडीले काम गर्छ। It is the third step. यस पछाडि भनेको चाहिँ अब एउटा इन्डिभिजुअल रेडी छ इन्टरप्राइज खोल्नको लागि, एन्टरप्रेनर बन्नको लागि, तर के उसँग त्यो सिस्टम छ त, त्यो प्रोसिजर छ त? छैन भनेपछि त्यो सपोर्ट सिस्टम र प्रोसिजरको डेभलपमेन्टमा इसिडीले अब काम गर्छ। एउटा पहिला सुरु एन्टरप्रेनरसिप भनेको के हो त्यसको आइडेन्टिफाई गराउँछ, त्यसको इन्ट्रोडक्सन गराउँछ र एन्टरप्रेनरसिपमा चाहिँ लाग्नको लागि मोटिभेट गराउने खालको ट्रेनिङहरू कन्डक्ट गराउँछ। एउटा इन्डिभिजुअललाई एन्टरप्रेनर बन्ने वेमा लिएर जान्छ। Once the individual is ready to be entrepreneur, उसलाई चाहिने स्किलहरू के के हो, it is the third step होइन। त्यो स्किलहरूको बारेमा सिकाउँछ, त्यो स्किलहरू चाहिँ डेभलप गराउँछ। अनि फोर्थली अब एउटा इन्डिभिजुअल एन्टरप्रेनर बन्नको लागि रेडी छ, तर इन्डिभिजुअल एन्टरप्रेनर बन्नको लागि रेडी भएर मात्रै इन्टरप्राइज त चल्दैन होइन, एन्टरप्रेनर त अगाडि बढ्दैन। उसको लागि चाहिन्छ सिस्टम, त्यसको लागि चाहिन्छ प्रोसिजर, त्यो चिजमा सपोर्ट गर्छ। सपोर्ट सिस्टमको डेभलपमेन्टका कुराहरू, प्रोसिजरका कुराहरू त्यस पछाडि आउँछ। र त्यस पछाडि चाहिँ सपोर्ट सिस्टम के भन्छ, एन्टरप्रेनरसिपको इन्ट्रोडक्सन, मोटिभेसनल ट्रेनिङ, अनि त्यस पछाडि आएर म्यानेजमेन्ट स्किल्स र सपोर्ट सिस्टम एन्ड प्रोसिजर्सहरूको बारेमा काम गरिसके पछाडि अब चाहिँ उसले काम गर्ने भनेको चाहिँ प्रोजेक्ट फिजिबिलिटी स्टडीमा हो। इसिडीले चाहिँ प्रोजेक्ट फिजिबिलिटी स्टडी भनेको चाहिँ त्यो सम्भाव्यता अध्ययन गर्नको लागि चाहिँ काम गर्छ होइन। त्यो सम्भाव्यता अध्ययनको प्रोजेक्टहरू चाहिँ काम गर्छ। त्यस पछाडि ऊ जान्छ इन्डस्ट्रियल भिजिटमा, प्लान्ट भिजिटमा होइन, त्यहाँबाट सेभरल आइडियाजहरू लिएर आउँछ र चाहिँ एउटा एन्टरप्रेनर बन्छ। सो अब हामी स्टेप्सको कुरा गऱ्यौँ अथवा हामीले चाहिँ इसिडिपीको स्टेपका कुरा गऱ्यौँ। अब थोरै कुरा गरौँ इसिडिपीको फेजेस होइन। इसिडिपी चाहिँ कुन कुन फेजबाट पास आउट हुन्छ र एउटा इन्डिभिजुअल चाहिँ एन्टरप्रेनरमा ट्रान्सफर्म हुन्छ है त। So it here is the starting phase अथवा starting stage, that is pre training stage, जुन अघि हामीले कुरा गरेका थियौँ इन्ट्रोडक्सन टु एन्टरप्रेनरसिप अनि मोटिभेसन ट्रेनिङ, यो चिजहरू चाहिँ प्रि ट्रेनिङ स्टेजमा आउँछ। Let's see identification and selection of training entrepreneurs होइन, त्यस पछाडि ट्रेनिङ सिलेबसको preparation, arrangement of infrastructure, tie up with guest faculties, arrangement for inauguration program, designing tools, formation of selection committee। ल है त। सो अघि हामीले अगाडि स्टेपमा कुरा गरेको इन्ट्रोडक्सन टु एन्टरप्रेनरसिप र मोटिभेसन ट्रेनिङका कुराहरू र म्यानेजमेन्टका कुराहरू चाहिँ प्री ट्रेनिङ स्टेज अगाडि गर्नुपर्ने हुन्छ। जस्तो इन्ट्रोडक्सन गरिसकेपछि को को ट्रेनिङ एन्टरप्रेनर हो त चेक गर्ने, त्यसको सिलेबसहरू बनाउने, अनि ट्रेनिङको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू के के हो त्यो डेभलप गर्ने, त्यो एरेन्ज गर्ने। अनि गेस्ट फ्याकल्टिज भनेको ट्रेनर्सभन्दा बाहेक फ्याकल्टिजहरूमा पनि एरेन्ज गराउने, ट्रेनिङ इनागुरेसन प्रोग्रामहरूको एरेन्जमेन्ट गर्ने। त्यस पछाडि ट्रेनिङ सेलेक्ट गर्नको लागि चाहिँ टुल्सहरू, टेक्निक्सहरू के के चाहिन्छ त्यो डिजाइन गर्ने, अनि सेलेक्सन कमिटी फर्मेसन फर्म गर्ने, अनि त्यो क्याम्प प्रोग्रामको जुन इसिडिपी प्रोग्राम, इसिडीको प्रोग्राम छ, एन्टरप्रेन्योर कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्रामको चाहिँ पब्लिसिटी गर्ने, त्यो पब्लिसिटी क्याम्पेन चलाउने, अनि एप्लिकेसन फर्म डेभलप गर्ने र त्यो एप्लिकेसन फर्मबाट चाहिँ पोटेन्सियल सर्वे के अरे अपर्च्युनिटिज एभाइलेबल, अहिलेको इन्भाइरोमेन्टमा एभाइलेबल अपर्च्युनिटीहरूको पोटेन्सियल सर्वे गर्ने, होइन? त्यसको चाहिँ के के हुनसक्छ त भन्दाखेरि को चिजको एउटा सर्टेन सर्वे गर्ने। सो अब यस पछाडि चाहिँ कुरा हुन्छ ट्रेनिङ स्टेजमा, होइन? अब हामी ट्रेनिङ स्टेजमा पुगिसकेपछि चाहिँ हामीसँग चाहिँ पार्टिसिपेन्टहरूको मोटिभेसन स्किल, मोटिभेसन गर्ने अनि स्किल्सहरू डेभलप गर्ने, त्यस पछाडि आएर इनपुट्सहरूको कुराहरू, ट्रेनिङका अनि म्यानेजमेन्ट स्किल्स, सपोर्ट सिस्टमको कुराहरू चाहिँ ट्रेनिङ स्टेजमा आउँछ। Behavioral input, focus on achievement, motivation of entrepreneurs, होइन, स्किल डेभलपमेन्टका कुराहरू, त्यस पछाडि guidance, information sharing, technical managerial नलेजहरू share गर्ने कुराहरू चाहिँ ट्रेनिङ स्टेजमा हुन्छ। र त्यस पछाडि बिजनेस कन्सल्ट्यान्ट, प्र्याक्टिसनर्सहरू अनि म्यानेजमेन्ट प्रोफेसनल्सहरू, जुन अघि हामीले फ्याकल्टिज अनि गेस्ट फ्याकल्टिजका कुरा गरेका थियौँ, त्यो चाहिँ यो स्टेजमा हुन्छ। The next stage is post training stage, होइन? अनि पोस्ट ट्रेनिङ स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रेनिङ सकिसकेपछि चाहिँ ट्रेनिङ जजमेन्टका कुराहरू अनि त्यसको एनालाइसिसका, एनालाइटिकल रिपोर्ट प्रिपरेसनका कुराहरू by the trainers, not trainees, by the ट्रेनर्सका कुराहरू यहाँ हुन्छ। अनि each group of training entrepreneurs चाहिँ इसिडी प्रोग्रामका इच ग्रुप चाहिँ अब्जर्भ गरिएका हुन्छन् ट्रेनर्सहरूबाट। अनि रिक्वायर उनीहरूको बिजनेस इस्टाब्लिस गर्नको लागि चाहिने रिक्वायरमेन्टहरू म्यानेज गर्नको लागि चाहिँ उनीहरू ट्राई गरिरहेका हुन्छन्। अब यो स्टेजमा चाहिँ जेनरली इन्भल्भ हुने एक्टिभिटिज भनेको चाहिँ रजिस्ट्रेसन अफ इन्टरप्राइजमा हेल्प गर्ने कुराहरू, अनि लोन प्रोसिड्युर डकुमेन्टेसनमा हेल्प गर्ने कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेल्प गर्ने कुराहरू, सब्सिडाई र ग्रान्टहरूमा इन्सेन्टिभ्सहरू यदि गभर्मेन्टबाट केही प्रोग्रामहरू छ भने त्यो प्रोग्रामहरूमा लिनको लागि चाहिँ सपोर्ट गर्ने कुराहरू, टेक्निकल एसिस्टेन्सदेखि लिएर सबै एसिस्टेन्सका कुराहरू, अनि अप टु डेट इन्फर्मेसन, इन्डस्ट्रीको अप टु डेट इन्फर्मेसनका कुराहरू र ट्रबल सुटिङ अनि म्यानेजमेन्ट कन्सल्टेन्सीका कुराहरू चाहिँ पोस्ट ट्रेनिङ स्टेजमा गरिन्छ। सो अब कुरा गरौँ मेथड्स है, एन्टरप्रेन्योरियल कम्पिटेन्सी कसरी डेभलप गर्ने त, त्यसको मेथड्सहरू, सर्टेन मेथड्सहरू छ। सबैभन्दा पहिला त कम्पिटेन्सीको आइडेन्टिफाई गर्नुपर्छ। यो identification and recognition of competency, एउटा पर्टिकुलर टास्कको लागि हामीलाई के के स्किल चाहिन्छ त, कम्पिटेन्सी भनेको it's all about skills, होइन? सो के के स्किल चाहिन्छ त्यो कुराहरू रह्यो। अर्को भनेको चाहिँ त्यो सेट अफ क्यापेबिलिटिज चाहिँ के के हो त, एउटा पर्टिकुलर युनिटको इफेक्टिभ कम्प्लिसन गर्नको लागि चाहिने कुराहरू के के हो त्यो आइडेन्टिफाई गर्ने हाम्रो पहिलो मेथड हो। त्यस पछाडिको मेथड भनेको त्यो एसेसमेन्ट हो, होइन? Judge the areas of competencies that person actually possess. एउटा पर्सनले एक्चुअली बियर गर्ने कम्पिटेन्सीको एरियाहरू के के हो त, उसँग अहिले भएको कम्पिटेन्सी स्किल एरियाहरू के हो त, क्यापेबिलिटिजहरू के के हो त। अनि त्यस पछाडि actual competencies possessed by entrepreneur are judged with the required set, अनि अहिले भइरहेको र हुनपर्ने के हो त्यो चिजमा कम्पेरिजन गरेर त्यस पछाडि चाहिँ एउटा इफेक्टिभ एन्टरप्रेनर बन्नका लागि अगाडि बढाइन्छ। Third is competency mapping. Competency म्यापिङमा यसमा चाहिँ जुन ग्याप छ एन्टरप्रेनर कम्पिटेन्सी र competency required for effective performance, यो दुइटामा चाहिँ जुन ग्याप छ त्यो ग्यापलाई चाहिँ एसर्टेन गराउने, मिनिमाइज गराउने कुराहरू र हामीसँग एउटा स्किल्स टु do र will to do भन्ने एउटा चार्ट हुन्छ, होइन? त्यो चाहिँ 4 डाइमेन्सनको चार्ट हुन्छ। त्यो चार्टको चाहिँ 4 डाइमेन्सनको विषयमा हामी कुरा गर्छौँ। एउटा ability to do or will to do भन्ने हुन्छ। यसमा चाहिँ एन्टरप्रेनर चाहिँ फुल्ली क्वालिफाइड The entrepreneur is fully qualified and performing his होइन भनेको चाहिँ उसले डिजाइन गरेको उसको डिजायर अनुसारको पर्फर्मेन्स गरिरहेको हुन्छ। यसमा चाहिँ कम्प्लिटली क्वालिफाइड हुन्छ। अनि he is suppose to be star or ideal as desire or design. ऊ चाहिँ एउटा स्टार अथवा एउटा आइडियल हुन सक्ने चान्स चाहिँ बढी हुन्छ। त्यस पछाडिको नेक्स्ट डाइमेन्सन छ no ability to do or will to do भनेको यसमा चाहिँ यो डाइमेन्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एन्टरप्रेनरले चाहिँ आफ्नो इफोर्ट लगाइरहेको छ होइन, आफ्नो इफोर्ट चाहिँ लगाइरहेको छ काम गर्नको लागि, बट डिजायर्ड रिजल्ट, जुन रिजल्ट एक्सपेक्ट गरिएको छ, जुन रिजल्ट डिजायर गरिएको छ, त्यो चाहिँ उसको इफोर्टबाट आएको छैन। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि उसले चाहिँ उसँग चाहिँ केही स्किल्सहरू ल्याकिङ छ, केही एबिलिटिजहरू ल्याकिङ छ भन्ने देखाउँछ। त्यस पछाडि हामी जान्छौँ थर्ड डाइमेन्सनमा। Third dimension is all about ability to do or no will to do होइन। यसमा चाहिँ यी एन्टरप्रेनरहरू चाहिँ, स्पेसली यी एन्टरप्रेनरहरू चाहिँ is qualified and possess the ability to do his job but is not willing to perform entrepreneurship job with full of commitment. काम चाहिँ गर्न सक्छन् तर गर्न चाहँदैनन् होइन। यो पार्टहरू चाहिँ यहाँ आउँछ र यसमा चाहिँ individual needs to be motivated for the entrepreneur job. त्यो जब गर्नको लागि चाहिँ उसलाई चाहिँ मोटिभेट गराउनु पर्ने हुन्छ यो फेजमा चाहिँ, यो डाइमेन्सनमा चाहिँ। भने we have the last dimension, no ability to do, no will to do भनेको is like dead wood and his entrepreneur job is in hazard, it is better not to involve any entrepreneurship work. यस्तो खालको मान्छेलाई चाहिँ इन्भल्भै नगराउने क्या एउटा। अब यसलाई चाहिँ थोरै हामी कम्पेरिटिभली हेरौँ होइन। पहिला चाहिँ जोसँग काम गर्न सक्ने क्षमता छ गरी पनि रहेछ, पहिलो डाइमेन्सन। दोस्रो भनेको काम गर्ने एबिलिटी छैन तर गरिरहेछ, काम गरिरहेछ तर त्यो एबिलिटी उसँग छैन, उसँग ल्याकिङ देखिन्छ। थर्ड भनेको काम गर्ने एबिलिटी छ तर काम गरिरहेको छैन। र फोर्थ भनेको एबिलिटी पनि छैन, काम पनि गरेको छैन। भनेपछि यस्तो कुराहरू चाहिँ हाम्रो यो चार्टबाट, जुन चार्टको कुरा गऱ्यौँ skill to do or will to डुको चार्टमा चाहिँ रहन्छ। र यसमा चाहिँ पहिलो डाइमेन्सनको एन्टरप्रेनरहरूलाई केही गर्नै पर्दैन, they are the star or they are the ideal होइन। उनीहरूसँग काम गर्ने क्षमता पनि छ, काम गरिरहेको पनि छ। अनि नेक्स्टमा के छ भन्दाखेरि काम गरिरहेछ तर काम गर्ने क्षमता त्यो रिजल्ट आइरहेको छैन। पहिलो थियो काम गरिरहेछ रिजल्ट पनि आइरहेछ, त्यसमा केही गर्नै परेन। दोस्रो छ काम गरिरहेछ रिजल्ट आएको छैन, सो त्यसमा के गर्नु पर्यो, रिजल्ट आउने गरी स्किलहरू त्यो ल्याकिङ भइरहेछ त्यो डेभलप गराउनु पर्यो। थर्डमा काम गर्न सक्छ गरिरहेको छैन होइन, काम गर्न सक्छ रिजल्ट निकाल्न सक्छ तर रिजल्ट निकालिरहेको छैन, त्यस्तोमा उसलाई चाहिन्छ के मोटिभेसन, काम गर्नुपर्छ है, रिजल्ट ओरिएन्टेड भएर काम गर्नुपर्छ भन्ने मोटिभेसन। र फोर्थ छ ऊ काम गर्न पनि चाहँदैन, काम गर्न सक्दा पनि सक्दैन र काम गरिरहेको पनि छैन। भनेपछि त्यस्ता मान्छेलाई चाहिँ एन्टरप्रिनरमा चाहिँ कुनै पनि वर्कमा चाहिँ नजोडेको बेटर है। अर्को छ फोर्थ मेथड भनेको चाहिँ कम्पिटेन्सी इन्टरभेन्सन भन्छ। यो पार्ट चाहिँ कहाँनिर आउँछ भन्दाखेरि फिडब्याक अबाउट त्यो एन्टरप्रेनरलाई फिडब्याक दिने कुराहरू, उनीहरूको कम्पिटेन्सी लेभलसँग रिलेटेड भएर फिडब्याक दिने अनि चेन्जेस एरियाहरू चेन्ज गर्नुपर्ने, रिफर्म गर्नुपर्ने एरियाहरू देखाएर त्यो एरियाहरूमा चाहिँ काम लाउने, त्यो काम गर्नको लागि गाइड गर्ने होइन। Enables an entrepreneur to sustain a particular behavior and activity in future which will be beneficial for entrepreneurial development. एउटा एन्टरप्राइज डेभलप गर्नको लागि एन्टरप्रेनरसँग हुनुपर्ने बिहेभियर एक्टिभिटीहरू जे जे छ त्यसलाई सस्टेन गराउने, सस्टेन गराउनको लागि हेल्प गर्ने। अनि अर्को भनेको guides the individual to give up those behavior which is not beneficial for भनेको चाहिँ जुन चिजले चाहिँ एन्टरप्रेनर डेभलपमेन्टलाई हेल्प गरिरहेछ त्यो चिज चाहिँ लङ टर्म लिएर जाने, अनि जुन चिज गरिरहेछ नि त्यसलाई चाहिँ ब्रेक गराउनको लागि यो पनि it's all about feedback है त। सो अब इसिडी प्रोग्रामको लागि चाहिँ अथवा इसिडीको लागि चाहिँ सपोर्ट गर्ने इन्स्टिट्युसनल सपोर्टहरू चाहिँ नेपालमा कहाँ कहाँबाट आइरहेको छ? एउटा फाइनेन्सियल सपोर्ट, अर्को product and service support, logistic support, government support, non government support, special support प्रोग्रामहरू चाहिँ आइरहेको छ है। सो it is जति पनि नयाँ स्टार्टअप गर्न खोजिरहेको स्टार्टअप्सहरूलाई चाहिँ त्यसो हाम्रो लोन्सहरूको कुरादेखि लिएर अरू पार्टहरूमा चाहिँ गभर्मेन्टले काम गरिरहेको छ, that is all financial support. र अनि प्रडक्ट एन्ड सर्भिस सपोर्ट चाहिँ त्यो स्टार्टअप प्रडक्टहरूलाई चाहिँ मार्केटसम्म लाँदै गर्दाखेरि प्रडक्ट डेभलपमेन्टमा ट्रेनिङहरूका कुराहरूको लागि सिटिइभिटी जस्ता भोकेसनल ट्रेनिङ इन्स्टिट्युटहरू एक्जिस्टेन्समा छन्, they are providing it, होइन। लजिस्टिक भनेको चाहिँ the support, logical support क्या, के गर्न हुन्छ के गर्न हुन्न, like it's like intellectual property हो लजिस्टिक सपोर्ट भनेको चाहिँ। यो चाहिँ एक्सपर्टहरूले दिइरहेको सजेसनहरू, गभर्मेन्टले दिइरहेको इन्सेन्टिभ्स, सब्सिडी, ग्रान्ट्स, यो त स्टार्टअपमा धेरै राम्रो इन्भेस्ट गरेको छ अहिले स्टार्टअप्समा अनि एन्टरप्राइजेसहरूमा। All we need is to capitalize it in the right way है। त्यस पछाडि नन गभर्मेन्ट सपोर्टहरू पनि like from public sectors, sorry, from private sectors, private banks अनि कर्पोरेट वर्ल्ड सेभरल सपोर्टहरू आइरहेको छ। लाइक अहिले सार्क ट्याङ्क नेपालमा चलिरहेको छ अनि that is helping new entrepreneurs to get connected with the biggest entrepreneurs of Nepal, like होइन। अनि त्यो चिजहरू छ। त्यस पछाडि स्पेसलाइज इकोनोमिक जोन्सहरू यो गभर्मेन्टले नै छुट्याइदिइरहेको छ। यो एउटा गभर्मेन्टले स्पेसली एग्रिकल्चर सेक्टरमा चाहिँ एउटा त्यो प्रोग्राम चलाइरहेछ, त्यो चाहिँ प्रधानमन्त्री राष्ट्रिय आधुनिकीकरण परियोजना जस्तो लाग्छ। त्यसले चाहिँ सर्टेन ग्रुपहरू छुट्याइदिएको छ, यो ग्रुपमा यो काम गर्ने, यो ग्रुपमा यो काम गर्ने भनेपछि त्यो ठाउँमा त्यो काम त्यो ग्रुपमा त्यो जोनमा चाहिँ त्यो काम गरिरहेको एन्टरप्रेनरहरूलाई चाहिँ डेफिनेटली सब्सिडिजहरू टप प्रायोरिटीमा राखेर काम गरिरहेको छ। अर्को भनेको सब्सिडी प्रोग्रामहरू अघि नै पनि कुरा गरिहाल्यौँ। अनि डेभलपमेन्ट प्रोग्रामहरू सानो सानो सङ्घ संस्थाहरू सानो सानो उद्योगहरू दर्ता गर्नको लागि त्यो डेभलपमेन्ट प्रोग्रामहरू एमइडी मेडेप पनि आइरहेको छ। अब यस पछाडि अर्को छ भने roles of vocational institutions and universities in developing entrepreneurship intention and competencies in Nepal है। यिनीहरूले चाहिँ कस्तो रोल खेलिरहेको छ, युनिभर्सिटी र भोकेसनल इन्स्टिट्युसनहरूले चाहिँ कस्तो रोल खेलिरहेछ भन्दाखेरि पोलिसी बनाउनको लागि एउटा सपोर्ट सिस्टमको काम गरिरहेछ। अनि एन्टरप्रेनर्सको ग्रेजुएसनको लागि एन्टरप्रेनर्सको एन्टरप्रेनरसिप बुस्ट गर्ने खालको करिकुलमहरू डेभलप गर्ने अनि ट्रेनिङ निड्सहरू फुलफिल गर्ने, जस्तो सिटिइभिटीले टाइम एन्ड अगेन ट्रेनिङहरू प्रोभाइड गरिरहेछ, अरू भोकेसनल इन्स्टिट्युटहरू पनि they are providing the training छैन। अनि डेभलपिङ स्किल स्ट्यान्डर्ड, स्किलको एउटा स्ट्यान्डर्ड डेभलप गराइरहेछ र एन्टरप्रेनरसिपसँग रिलेटेड, एन्टरप्रेनरसिप कम्पिटेन्सीसँग रिलेटेड र इसिडीसँग related several research and development वर्कहरू चाहिँ भोकेसनल एन्ड इन्स्टिट्युसन र युनिभर्सिटिजले गराइरहेछ। फर्दर भनेको त्यो नलेज क्रिएट गरेर सेयर गरिरहेछ, स्ट्यान्डर्ड क्वालिटी बनाउनको लागि पनि एउटा काम गरिरहेछ त्यो एन्टरप्रेनरहरूको एउटा क्वालिटी एन्टरप्रेनरहरू प्रडक्सनमा। त्यस पछाडि आएर network relation, social network expand गर्नको लागि पनि हेल्प गरिरहेछ। अनि इडिसी चलिरहेछ, इडिसी त एउटा छुट्टै सेन्टरकै रूपमा काम गरिरहेछ, it is working as a separate body, entrepreneurship development center। अनि रेज एन्टरप्रेनरसिप अवेरनेस, एन्टरप्रेनरसिपको अवेरनेसको कुरा प्रोग्रामहरू पनि गरिरहेछ। अझ यो इडिसीको विषयमा त नोबेल ब्याङ्कको इनिसिएसन एकदम बब्बाल छ होइन। यो एउटा स्कुल जस्तो टाइपको चलाइरहेछ अनि त्यो स्कुलबाट ग्रेजुएट भएर निस्केका एन्टरप्रेनरहरूलाई चाहिँ सर्टेन टाइमिङको लागि सिड क्यापिटलहरू पनि प्रोभाइड गरेर चाहिँ काम गरिरहेछ। That is the work होइन, जसले चाहिँ एन्टरप्रेनरको इन्टेन्सन र कम्पिटेन्सी डेभलप गर्नको लागि धेरै ठुलो रोल प्ले गरिरहेछ। एन्ड विथ this आजको लागि यो भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक र सेयर गर्न नबिर्सनु होला भन्दै अर्को भिडियोमा म फेरि यस्तै युजफुल कन्टेन्ट लिएर यहाँहरूमा आउने नै छु। तबसम्मको लागि stay tuned and stay motivated. See you on the next one.